हेलो गाइस, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। आज चाहिँ बाहिर म घुम्न आएको है। अनि चाहिँ दिनभरि घर बसियो, लगभग एक हप्ता जति भयो घरबाट बाहिर ननिस्केको, त्यही भएर आज बाहिर म यसो घुमौँ भनेर आएको। अघि घुमिरहेको छौँ। अनि भाइ चाहिँ बुटवलमा के काम थियो र आयो, भर्खर आएर हामी चाहिँ स्कुटी लिएर, हाम्रो स्कुटी लिएर घुम्न आएको यता। हामी चाहिँ उसको बाटोमा छौँ है, भवानीपुर जाने बाटो रहेछ। अब हामी पाखरी जान्छौँ। राम्रो छ। उहाँ पर जानुपर्छ पाखरी। हामी चाहिँ यहाँ आएर बसिरहेको छौँ एकैछिन र अब हामी जान्छौँ। अनि चाहिँ हामी जाने रुख चाहिँ नेपालको सबभन्दा ठुलो रुख र एकदम फेमस रुख भनिन्छ, वर्ल्डको सेकेन्ड नम्बर पर्छ भन्छन् है। म चाहिँ 6 महिना जति भयो त्यहाँ नगएको है, पाखरी रुख है। अनि चाहिँ सबैजना घुम्न आउनुहुन्छ होइन, देवदह लुम्बिनीभित्र पर्छ होइन। अब हामी त्यहाँ जाँदैछौँ। ओके, हेलो हेलो। पाखरी जाने बाटो चाहिँ अलि खतमै रहेछ है। भाइ।
यता चाहिँ घुस्नेको जग्गा छ।
आइसक्रिम मैले आउँदा खाने आइसक्रिम, मैले आउँदाखेरि खाउँला आइसक्रिम।
यतातिर अहिले भ्यू राम्रो आएको कि झारतिर। यता साँच्चै कतातिर राम्रो घाँस जस्तो देखियो नि।
हेलो गाइस, हामी चाहिँ पाखरीको गेटमा आइसक्यो। यो पाखरी रुख है। हामी चाहिँ आइयो, हामी चाहिँ भित्र जान लाग्यौँ। आज घाम छ हौ बाहिर, यति घाम लागेको छ। यो चाहिँ पाखरी रुख। तिम्रो ला जन्ती जाँदैछन् कि अब?
लास्टै गर्मी।
आज गर्मी, स्कुटीमा आउँदा पनि पसिना आइसक्यो। पाखरी रुख है। म चाहिँ धेरै दिनपछि आएँ होइन। अहिले चाहिँ हरियाली हरियाली भएको रहेछ। पहिला म आउँदाखेरि त सुकेको थियो यार हल्का। ओके, यो रुख नि बुढो नि भयो नि यो रुख। वाह, पिङ खेल्ने ठाउँ। आज चाहिँ धेरै घाम चर्केको छ हो बाहिर। बाहिर हिँड्ने माहौल छैन त्यस्तो, त्यही पनि आज यसो घुमेको, धेरै दिन भएको थियो नघुमेको। अनि पुरा हिलो भएको रहेछ पानीले। चाहिँ पाखरी रुख। One of the famous. हाम्रो भाइ क्या हेर्छ नि, यसको बाल फुटबल प्लेयर जस्तो देखिन्छ यार, लाउरे जस्तो नि देखिन्छ, कता कता झल्को। ठिक छ। यहाँ चाहिँ धेरै भिड हुन्छ विदेशीहरूको है, बाहिरबाट धेरै आउँछन् यहाँ होइन। यो चाहिँ बुद्धको मामा घर नि भन्ने चिनिन्छ यता यता होइन। अनि सबैजना आउनुहुन्छ यो रुख हेर्न। अनि चाहिँ तल पनि एउटा मन्दिर छ है। अनि यो चाहिँ टुरिस्ट घुम्ने ठाउँ भनिन्छ। अस्ति नै टिकट काट्ने गराउनु भएको थियो, एउटा अङ्कल बस्नु भएको थियो। अहिले चाहिँ अङ्कल देखिनु भएको छैन, अङ्कल हुनुहुन्न अहिले होइन। नत्र उहाँले रेकर्ड राख्नुहुन्छ, को को आयो को गयो भनेर रेकर्ड राख्नुहुन्छ। यसो अब फोटो खिच्नु पऱ्यो नि त आएपछि होइन, पाखरी आएपछि। अब बाहिर म फोटो खिच्छौँ, बाहिरमा मात्रै आएको छौँ अनि अरू कोही छैन, एउटा आन्टी आएर बस्नुभएको छ। तर आज चाहिँ आएको छैन नै धेरै पाखरीमा। पाखरी रुखमा यो चाहिँ देवदह 7 पर्छ। यसले 7 भन्छ क्या भन्छ हो, देवदह 8 हो कि देवदह 8 रूपन्देही वाल्सारुक। ओके, हामी चाहिँ एकैछिन फोटोहरू खिच्छौँ अनि हामी जान्छौँ। ओके, चाहिँ जान लाग्यो ल। हामी चाहिँ यसो फोटो खिचियो। हामी चाहिँ जान लाग्यो है, हल्का फोटो खिचियो। घाम छ हौ बाहिर हिँड्न नि, यस्तो घाम छ, लास्टै घाम छ। अब हामी चाहिँ घुम्न जान्छौँ। हाम्रो स्कुटी बाइक निकाल्दा
भन्नु यता त रोड हिँड्ने बाहिर पनि ठिकठाक थियो।
हामी चाहिँ अब जान लाग्यो भवानीपुर है। अब चाहिँ हामी भवानीपुर जान्छौँ। है। पाखरी यो पाखरी एउटा यो पाखरी भन्छ होइन।
मैले
अनि आज चाहिँ धेरै मान्छे थिएन त्यो है पाखरी रुखमा, त्यही भएर चाहिँ हामी एकैछिन गयौँ। अनि घाम पनि छ कि यस्तो घाम छ, त्यही भएर हामी फर्क्यौँ, किन भएन। ओके, ओके रन गऱ्यो भन्दाखेरि पनि चाहिँ जब हामी भनी पुग्छौँ नि हामी फेरि।
लाग्यो। त्यो भिडियो देखाएको नि अब एक दुई फोटो हालिदिन्छु अनि
गाइस हावा हुरी चलेको छ है, रमाइलो छ। भर्खरै घाम लागेको थियो, भर्खरै हावा हुरी चल्यो। बुटवलको सहर यस्तो छ नि। यस्तो हावा अनि आज हामी घुम्ने यताउता जाने भनेको पनि त्यस्तै भयो होइन। अब आउँदा त घाम यस्तो चर्केको थियो नि, बाहिरतिर लाग्यो धेरै।
के देखायो त्यतिकै।
रुख झरिसक्यो नि त।
धानहरू हुन्छ नि, धानहरू उगारेको देखाउँछु, सुतेको देखाउँछु भनेको र
ओके, हामी चाहिँ हाम्रो घर जानु लाग्छ,
बल्ल बल्ल
घर जानु लाग्यो। अब हामी हावाहुरी चलेर फर्किनु पऱ्यो घरतिर होइन। अनि अब हामी 5 बज्ने त्योभन्दा पहिला हामी चाहिँ मैले कि अरानमा थियो,
दुध
अरानमा चाहिँ हामी दुध लिन जान्छौँ।
दुध।
यो चाहिँ
खै अघि धुवाको उ चाहिँ देखेन त, यस्तो सुनामी आयो जस्तो।
यो चाहिँ हाम्रो चोक है, तेलबुके चोक। अब दोकान गयो, दुईजना स्वास्थ्य चोक हो। बाट जान्छौँ। गाडी कपडा लगायत सबै छ। अब हामी जान्छौँ।
पानी पर्यो यार।
ए बुढाको थियो, मैले